आइसकेपछि तपाईहरुलाई सल्लाह दिएर पनि काम छैन है। त्यो भएको हुनाले सल्लाह चाहिँ तपाईहरुले पहिल्यै लिनु होला। यो भिडियो हेरेर नेपालमा छँदै सल्लाह, सबै कुरो सल्लाह लिएर आउनु होला। यहाँ आइसकेपछि त सकियो है। यहाँ आएर सल्लाह दिएर काम छैन, कुनै काम छैन। यहाँ आइसकेपछि डोर्याउने भनेको तपाईलाई कम्पनीले हो, कम्पनीले तपाईलाई डोर्याउँछ है। मैले भनेको कुराहरू नबिर्सिनु होला है। कतिपयले भिडियोहरू स्किप गरेर हेर्नुहुन्छ, त्यो स्किप गर्दाखेरि केही इम्पोर्टेन्ट कुराहरू तपाईहरुको छुट्न जान्छ। त्यो भएनाले भिडियो चाहिँ स्किप नगर्नु होला, सुरुदेखि अन्त्यसम्म। मैले कति बेला के भन्छु थाहै हुँदैन है। त्यो भएको हुनाले इम्पोर्टेन्ट कुराहरू छुट्न सक्छ। त्यो भएर तपाईहरुले भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। हुन त मैले जानकारी दिने मात्रै हो, यहाँ आएर मलाई चाहिँ तपाईहरुले यस्तो भयो दाइ भन्दाखेरि अलिकति मलाई पनि नरमाइलो लाग्छ है। मैले त सबै भनिदिएको थिएँ, यो भाइले त्यो भिडियो छुटाउन बिर्सिएछ कि त्यो भिडियो हेर्न बिर्सिएछ कि भनेर मनमा अलिकति नरमाइलो लाग्छ। किनभने मैले भन्दा भन्दै गर्दा पनि कतिपय साथीहरूले ल्याउनु हुँदैन, कतिपय साथीहरूले बिर्सिनुहुन्छ हैन, कतिपयले भिडियो हेरेको हुँदैन हैन। यत्रो भिडियो बनाएको छु मैले, के के ल्याउनु पर्छ, के के छुटाउनु हुँदैन, के गरेर आउनुपर्छ नेपालबाट, कसरी तयारी भएर आउने भन्ने विषयमा मैले धेरै भिडियोहरू बनाएको छु। मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँहरू मेरो भिडियो हेर्छु भन्नुहुन्छ, तर पनि पाइन्ट छुट्यो, जुत्ता छुट्यो, पैसा ल्याउन बिर्सियो, अथवा पैसा ल्याउन कसैले भनेन, म्यान पावरले भनेन, अनि अथवा डकुमेन्ट भेरिफाई गर्न बिर्सियो, जानिएन भनेर तपाईँहरू यहाँ आइसक्नु भएको छ र दुःख पाउनुहुन्छ। मैले धेरै भिडियोहरू बनाएको छु र तपाईँहरूलाई त्यो जानकारीहरू दिएको छु र पनि तपाईँहरू अन्जानमा हुनुहुन्छ है। हेलो साथीहरू, तपाईँहरूको माझमा फेरि पनि आएको छु। तपाईँहरू सबैलाई गोर्खे सलाम भन्न चाहन्छु र तपाईँहरूलाई आज चाहिँ मैले तपाईँहरूलाई एउटा गुनासो लिएर आएको छु आजको भिडियोमा, र तपाईँहरूलाई एउटा जानकारी पनि एउटा उपलब्ध गराउने मेरो सोच छ। तपाईँहरूलाई मैले धेरै भिडियोहरू बनाएको छु, यस्तो ल्याउनु उस्तो ल्याउनु भनेर। हुन त मलाई त केही पनि हुँदैन, यहाँ तपाईँहरू आइसकेपछि दुःख पाउने तपाईँहरूले नै हो र दुःख तपाईँहरूले पाउनुहुन्छ। त्यो दुःख चाहिँ मैले सहन सकिनँ, तर त्यही भएर तपाईँहरूलाई यहाँ आउनु अगाडि नै तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु यो भिडियो मार्फत, भिडियोहरू मार्फत है, यो च्यानल मार्फत तपाईँहरूलाई मैले जानकारी दिएको छु। धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको सब्सक्राइबर हो, तपाईँको भिडियोहरू हेर्छु भनेर पनि देखाउनुहुन्छ यहाँ आएपछि, तर चाहिँ तपाईँले मैले जे कुराहरू तपाईँलाई महत्त्वपूर्ण ठानेको कुराहरू तपाईँलाई बताएको छु, त्यही कुराहरू तपाईँहरूले बिर्सिनु भएको छ। यहाँ आएपछि तपाईँले यो छैन, त्यो छैन भनेर तपाईँले भन्नुहुन्छ है। त्यो दुःख म देख्न सक्दिनँ। मैले सकेसम्म तपाईँलाई जानकारी यहाँ पनि दिन्छु, त्यो समस्याको सल्भ यहाँ पनि होस् भन्ने म चाहन्छु। कति साथीहरूले भन्नुहुन्छ मेरो ट्राउजर छुट्यो, मेरो पाइन्टै छुट्यो, जुत्ता ल्याउन बिर्सियो, पैसा ल्याउन मेन पावरले भनेन है, अनि मेरो त सर्टिफिकेट भेरिफाई गर्न बिर्सियो भनेर धेरै साथीहरू आउनुभएको छ। त्यही भएर आजको भिडियो चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हुनेछ, सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हुन त मैले एउटा जानकारी दिने मात्रै हो, त्यसको सल्भ गर्ने म होइन, मैले गर्न सक्दिनँ होइन। मैले आफूले जानेको कुराहरू तपाईँहरूलाई बताउने हो र मेरो कुराहरूलाई तपाईँले सुन्नुभयो, मेरो भिडियोहरू हेरेर जानकारी लिनुभयो भने फाइदा हुने भनेको र तपाईँहरूलाई सजिलो हुने भनेको तपाईँहरूलाई नै हो है। मैले घरिघरि भनिराखेको छु, कालो जुत्ता ल्याउनु पर्छ है, भयो भने कालो पाइन्ट पनि नेपालबाट सिलाएर ल्याउँदा बलियो हुन्छ, यहाँको चाहिँ एकदमै कच्चा हुन्छ है, टिक्दैन। ड्युटीमा लाउने कालो पाइन्टहरू अनि जुत्ता, मोजाहरू पनि, कालो मोजाहरू पनि नेपालबाट लिएको राम्रो, यहाँ कम्पनीले दिएको राम्रो हुँदैन होइन, त्यो भन्दैछु। अनि कालो ट्राउजर है, कालो ट्राउजरहरू पनि तपाईँहरूलाई ल्याउनु भन्दैछु। पिटी सुजहरू, स्पोर्ट्स सुज तपाईँहरूलाई ल्याउनु भन्दैछु। कालो ट्राउजर र सेतो सर्ट मेलको हकमा, केटा मान्छेको हकमा सेतो सर्ट र कालो ट्राउजर तपाईँहरूलाई ल्याउनु भन्दैछु मैले है। अनि लेडिजको हकमा चाहिँ कालो प्यान्ट र कालो सर्ट है, कालो टी सर्ट चाहिँ तपाईँहरूले ल्याउनु पर्ने हुन्छ। अलिक खुकुलो खुकुलो पाराको ल्याउनु होला, टिमिक्क पारेर है, पुरा पाट पूर्जा देखिने गरेर त्यस्तो खालको टी सर्टहरू नलगाउनु होला, न केटाले न केटीले है।
अलिकति खुकुलो सहज हुने पाराको है, फिजिकल गर्दाखेरि अलिकति सहज हुने पाराको ल्याउनु होला तपाईँहरूले है, अलिकति खुकुलो खुकुलो पाराको लगाउनु होला। अनि कतिजनाले भन्नुहुन्छ पैसा थोरै ल्याइएछ। मैले भनेको छु भिडियोहरूमा कम्तीमा पनि तपाईँहरूले 500 देखि 800 को हाराहारीमा ल्याउनु पर्ने हुन्छ। 500 किन भन्दाखेरि तपाईँहरूको छिट्टै ड्युटी लाग्यो भने है, छिट्टै स्यालेरी आउन सुरु गर्यो भने केही फरक परेन, केही महिना तपाईँहरूले 500ले धान्न सक्नुहुन्छ। इन केस सामानहरू ल्याउनु भयो, नेपालबाटै जुत्ताहरू ल्याउनु भयो, मोजाहरू ल्याउनु भयो होइन, सर्ट प्यान्टहरू ल्याउनु भयो, स्पोर्ट्स सुजहरू सबै नेपालबाटै बोकेर ल्याउनु भयो भने 500-600 ल्याउँदा पनि हुन्छ। तर चाहिँ तपाईँहरूले त्यो सामानहरू यहीँ आएर खरिद गर्नुपर्नेछ, किन्नुपर्नेछ भने तपाईँहरूले चाहिँ 800 जति, तपाईँहरूले 800 दिराम जति साटेर पकेटमा हाल्नुपर्ने हुन्छ अनि यहाँ तपाईँको खर्च गर्नुपर्ने हुन्छ है। र तपाईँहरूले इन केस है स्कुल सर्टिफिकेटहरू भेरिफाई गर्न पाउनु भएन नेपालबाट भने, एटेस्टेसन गर्नु पाउनु भएन, गर्नु भएन भने तपाईँहरूले यहाँ गर्नको लागि तपाईँहरूले तकरिबन 1000 दिराम पकेटमा हालेर ल्याउनु पर्ने हुन्छ है। 300 दिराम त तपाईँको यहाँ खर्च लाग्छ। अहिले चाहिँ कम्पनीले गरिदिँदैन, पहिला चाहिँ यहाँ सर्टिफिकेट ल्याएर सर्टिफिकेट दियो भने कम्पनीले आफै गरिदिन्थ्यो, तर त्यो सिस्टम अहिले छैन। तपाईँहरू आफै गर्नुपर्ने हुन्छ। एम्बेसी धाउनु पर्यो है, कन्सल्टेन्सी धाउनु पर्यो। मतलब कन्सल्टेन्सी भन्नाले तपाईँको यो ट्राभल एजेन्सीहरूमा धाउनु पर्यो है। त्यहाँ धाएपछि बल्ल तपाईँको त्यो सर्टिफिकेट चाहिँ एटेस्टेसन गराउन मिल्छ। अब जानु पर्यो, आउनु पर्यो है, भाडा लाग्छ, खर्च हुन्छ होइन आउन जान गर्दाखेरि। त्यो भएको कारणले ट्राभल एजेन्सीले पनि त्यसै गरिदिँदैन होइन, उनीहरूले पनि फाइदा लिन्छ है, केही कमिसन लिन्छ। त्यो गर्नालेखेरि तपाईँहरूको खर्च धेरै हुन्छ। त्यो भएर नेपालमै गराउँदा राम्रो है। नेपालमा इनकेस छुट्यो भने तपाईँले 1000 दिराम जति पकेटमा राखेर ल्याउनु पर्ने हुन्छ है। कम्पनीले कति बेला ड्युटी लगाउँछ, कति बेला स्यालेरी दिन्छ त्यो पत्तो हुँदैन। त्यो भएको हुनाले तपाईँहरूले आफै तयारी भएर आउनुपर्ने हुन्छ। मैले भनेको कुराहरू नबिर्सिनु होला है। कतिपयले भिडियोहरू स्किप गरेर हेर्नुहुन्छ, त्यो स्किप गर्दाखेरि केही इम्पोर्टेन्ट कुराहरू तपाईँहरूको छुट्न जान्छ। त्यो भएनाले भिडियो चाहिँ स्किप नगर्नु होला। सुरुदेखि अन्त्यसम्म मैले कति बेला के भन्छु थाहै हुँदैन है। त्यो भएको हुनाले इम्पोर्टेन्ट कुराहरू छुट्न सक्छ। त्यो भएर तपाईँहरूले भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र साथीहरूलाई मैले रिक्वेस्ट गर्न चाहन्छु, नयाँ आउने साथीहरूलाई, पुरानो साथीहरूलाई त जो यहाँबाट क्यान्सल गरेर फेरि आउँदै हुनुहुन्छ उहाँहरूलाई सबै थाहा हुन्छ, तर चाहिँ नयाँ आउने साथीहरूलाई त्यति थाहा हुँदैन। त्यो भएको हुनाले मेरो भिडियोलाई एकदमै हेर्नुहोला, ध्यान दिनुहोला र जानकारी लिनुहोला, मनमा राख्नुहोला। के के प्याक गर्ने आउँदाखेरि खानेकुराहरू छोडिदिनुहोस्, बरु त्यो सुकुटी अचारहरू छोडिदिनुहोस् है। तपाईँहरूले भुल्नै नहुने कुराहरू मैले भनिसकेको छु। जुत्ताहरू होइन, ट्राउजरहरू, टी सर्टहरू है, पैसाहरू है, डकुमेन्ट एटेस्टेसन गराउने कुरा, सबै कुराहरू मैले तपाईँहरूलाई भनिराखेको छु र अहिले पनि भनेको छु। र तपाईँहरूले यो कुराहरूलाई एकदमै मनमा लिनुहोला है। मनमा लिएर तपाईँहरूले यो भिडियो हेरेर मनमा लिएर काम गर्यो भने एकदमै सहज हुन्छ तपाईँहरूलाई पनि। हुन त मैले जानकारी दिने मात्रै हो, यहाँ आएर मलाई चाहिँ तपाईँहरूले यस्तो भयो दाइ भन्दाखेरि अलिकति मलाई पनि नरमाइलो लाग्छ है। मैले त सबै भनिदिएको थिएँ, यो भाइले त्यो भिडियो छुटाउन बिर्सिएछ कि, त्यो भिडियो हेर्न बिर्सिएछ कि भनेर मनमा अलिकति नरमाइलो लाग्छ। किनभने मैले भन्दा भन्दै गर्दा पनि कतिपय साथीहरूले ल्याउनु हुँदैन, कतिपय साथीहरूले बिर्सिनुहुन्छ होइन, कतिपयले भिडियो हेरेको हुँदैन होइन। त्यो भएको हुनाले तपाईँहरूले जानकारी पुरा लिन, किनभने म प्रत्येकसँग भेटेर गफ गर्न पनि टाइम हुँदैन होइन, आफ्नो टाइम हुन्छ, ड्युटी जानु पर्यो, आउनु पर्यो होइन, यताउता गर्नु पर्यो। यहाँ आइसकेपछि तपाईँहरूलाई सल्लाह दिएर पनि काम छैन है। त्यो भएको हुनाले सल्लाह चाहिँ तपाईँहरूले पहिल्यै लिनुहोला। यो भिडियो हेरेर नेपालमा छँदै सल्लाह, सबै कुरो सल्लाह लिएर आउनुहोला। यहाँ आइसकेपछि त सकियो है, यहाँ आएर सल्लाह दिएर काम छैन, कुनै काम छैन। यहाँ आइसकेपछि डोर्याउने भनेको तपाईँलाई कम्पनीले हो, कम्पनीले तपाईँहरूलाई डोर्याउँछ है। यहाँ आइसकेपछि कसैको भरमा पर्नु पर्दैन, जे होस् आफूले जानेको बुझेको कुराहरू भनिदिन्छु होइन, कसरी सल्भ हुन्छ त्यो आइडियाहरू मैले दिन्छु तपाईँहरूलाई। तर चाहिँ म आफै चाहिँ इन्भल्भ केहीमा पनि हुँदैन। त्यो भएर तपाईँ यहाँ आएर सल्भ गर्छु भन्ने हिसाबले नआउनु होला।
भिडियोहरू हेर्नुहोला। पहिले चाहिँ नेपालमा छँदै यहाँ आउनुभन्दा अगाडि नै तपाईँहरूले सबै कुरो तयारी गरेर आउनुहोला है। हुन्छ साथीहरू, फेरि फेरि यस्तो गुनासोहरू मतलब यस्तो कुराहरू तपाईँहरूबाट सुन्न नपरोस् भन्ने हिसाबले यो भिडियो बनाएको छु र तपाईँहरूले यो भिडियोलाई हेरिदिनु होला। हुन्छ साथीहरू, अब अर्को भिडियोहरूमा हामी भेट्नेछौँ। यो छोटो जानकारी र मेरो मनमा लागेको कुरा हैन, मलाई मेरो गुनासो तपाईँहरूप्रति यो गुनासो थियो हैन, र तपाईँहरूलाई फेरि पनि सुझाव दिएको छु के के ल्याउने के गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूलाई बताएको छु। अझै पनि तपाईँहरूले भिडियोहरू हेर्नुहोला, अन्य धेरै साथी तपाईँ दाजुभाइहरू होइन इष्टमित्रहरूलाई सेयर गरिदिनु होला, के के चाहिँदो रहेछ, पिएसबिडी सेक्युरिटीमा जाँदा के गर्नु पर्दो रहेछ, के कुरा लानु पर्दो रहेछ, इम्पोर्टेन्ट के रहेछ भन्ने विषयमा तपाईँहरूले जानकारी उहाँहरूलाई पनि दिनुहोला होइन। यो भिडियो चाहिँ यो च्यानललाई चाहिँ सेयर गराउनु होला अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न लगाउनु होला र मैले हाल्ने हरेक भिडियोहरू उनीहरूको माझमा आउनेछ र जानकारी लिनेछन्। हुन्छ, तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त साथीहरू, सबैजनालाई धन्यवाद भन्दै गोर्खे सलाम भन्न चाहन्छु।